हेलो नमस्ते। आज हामी क्लास 9 को च्याप्टर 12 बाट इन्डिसेस भन्ने च्याप्टरको एक्सर्साइज सोलुसन गर्न गइरहेको छौँ। सबैभन्दा पहिला यो इन्डिसेसको सोलुसन गर्नुभन्दा पहिला हामीलाई इन्डिसेसको इम्पोर्टेन्ट केही रुलहरू रहेको छ। यो रुलहरूलाई हामीले बुझ्नुपर्छ। पहिला यो रुलहरू हामीलाई याद गर्नुपर्छ, यो रुल कसरी एप्लाई गर्ने। ल, हाम्रो पहिलो रुल भनेको छ एक्सर्साइज नम्बर 12.1 को पहिलो रुल। ल, 12.1 मा भनेको छ घाताङ्कको गुणनको नियम भनेको मल्टिप्लिकेसन ल अफ इन्डिसेस। इन्डिसेसमा यदि ए को पावर एम इन्टु ए को पावर एन छ भने घाताङ्कको लले, मल्टिप्लिकेसन अफ लले के भन्छ भने ए को पावर यदि बेस सेम छ भने पावर के हुन्छ, एड हुन्छ भन्दैछ। First law of multiplication law of इन्डिसेसले के भनेको छ भने बेस सेम छ भने, जस्तै ए र ए बेस सेम छ भने पावर के हुन्छ, एड हुन्छ। जस्तै कि ए को पावर एम प्लस एन। हाम्रो दोस्रो रुलले के भनेको छ भने घाताङ्कको भाग नियम, division law of indices. Division law of इन्डिसेसमा के छ भने जस्तै ए को पावर एम बाई ए को पावर एन छ, यस्तो फर्ममा छ भने हाम्रो यदि हिसाब यस्तो फर्ममा छ भने यसलाई हामी के गर्छौँ भने ए को पावर यदि तल र माथि दुवै तल र माथि न्युमिनेटर र डिनोमिनेटरमा दुवैमा के छ भने सेम छ भने, बेस सेम छ भने के हुन्छ हाम्रो ए टु बी पावर, ए को पावर के हुन्छ, एम माइनस एन हुन्छ। हाम्रो के हुन्छ, यो माथिकोबाट तलको एन के हुन्छ, माथिको एमबाट तलको एम माइनस हुन्छ। कुन अवस्थामा हुन्छ भने m is greater than n, m के हुनुपर्छ, एन भन्दा ठुलो हुनुपर्छ, अनि मात्र यो रुल एप्लाई हुन्छ। हाम्रो अर्को रुल भनेको छ indices of division law of इन्डिसेसमा A to ए को पावर एम छ, डिभाइड डिभिजन छ, ए को पावर एन छ भने कुन फर्ममा, कुन अवस्थामा भने n is less than m, m जहिले पनि कुन अवस्थामा एन सानो हुनुपर्छ, के भन्दा एम भन्दा, एन एम भन्दा सानो सानो हुनुपर्छ। हाम्रो कुन रुल एप्लाई हुन्छ भने ए को पावर एम डिभाइड ए को power n is equal to 1 by a to be power n minus m, हाम्रो रुल एप्लाई हुन्छ। सो हाम्रो अर्को तेस्रो रुल छ घाताङ्कको घाताङ्कको नियम, घाताङ्कको घाताङ्कको नियम, power law of indices. Power भन्दा त च्याप्पै दिमागमा आउँछ पावर। जस्तै ए टु बी पावर एम, जस्तै कि घाताङ्क जस्तै कि ए र एम एउटा घाताङ्क हो, ए को पावर एम, घाताङ्कको पनि घाताङ्कको नियम, पावर ल अफ इन्डिसेस। जस्तै ए को पावरमा एम छ र त्यसको पावरमा पनि एन छ भने हामी के गर्ने भने ए को पावरलाई यो घाताङ्कको जुन छ, घाताङ्क छ, जस्तै ए र ए को पावर एम घाताङ्क छ, त्यसको पावरसँग के हुन्छ, यसको होल पावरसँग के हुन्छ, मल्टिप्लाई हुन्छ। जस्तै ए को पावर एम इन्टु एन हुन्छ। जस्तै कि अर्को इक्जाम्पल ए को एबी छ, यो पनि ए भनेको के हो भने जस्तै ए को पावर के छ हाम्रो एम छ, यो ए को पावर एम जुन छ यो ए को पनि हो र बी को पनि हो। यसलाई हामी कसरी लेख्न सक्छौँ भने यसरी लेख्न सक्छौँ हामी ए को पावर एम इन्टु बी को पावर एम। अब ए को पावर एम र बी को पावर एम यसरी हामी लेख्न सक्छौँ पावर ल अफ इन्डिसेसको एकर्डिङ। अब अर्को छ ए बाई बी छ हाम्रो, ए बाई बी छ हाम्रो, ए बाई बीको पावर एम छ। अब के गर्ने भने यो रुलमा के हुन्छ, पावर ल अफ इन्डिसेसको यो रुलमा के गर्ने भने जस्तै यो ए को पावर एम छ, जस्तै कि ए को पावर एम बी को पावर एम भनेको ए को पावर र बी को पावर, यो एम भनेको जुन छ यो ए र बी दुवैको हो, ए को पनि हो एम र बी को पनि हो एम। सो हाम्रो चौथो रुलले के भन्छ, ऋणात्मक घाताङ्कको नियम, law of negative indices, law of negative indices, indices negative law छ इन्डिसेसको। अब जस्तै कि नेगेटिभ भनेको माइनस, ए को पावर माइनस एम छ भने जस्तै कुनै भनेको नम्बर पनि छ, ए को पावर माइनस एम छ भने यो अवस्थामा के हुन्छ भने हामीले कसरी लेख्छौँ भने 1 बाई ए को पावर एम लेख्छौँ according to law of negative indices. अथवा जस्तै कि यो ए को पावर एमलाई हामी कसरी लेख्न सक्छौँ भने ए को पावर एम जस्तै सिङ्गल छ भने ए को पावर एम जस्तै यहाँ माइनस छैन भने के हुन्छ भने यसलाई हामी कसरी लेख्न सक्छौँ 1 by a to power minus m लेख्न सक्छौँ। सो हाम्रो यो लो पनि डिस्कस भयो। अब अर्को छ शून्य घाताङ्कको नियम, ल अफ जिरो इन्डिसेस। यदि इन्डिसेसमा कुनै पनि जस्तै कि ए ए को पावरमा के छ? 0 छ। 0 छ भने यसको भ्यालु जहिले पनि के हुन्छ? 1 हुन्छ। जस्तै बी को पावरमा 0 छ भने के हुन्छ? 1 हुन्छ। जस्तै कि एबिसी को पावरमा 0 छ भने 1 हुन्छ। जस्तै एक्स वाइ जेड जे पनि हुनसक्छ, एक्स वाइ जेडको पावरमा 0 छ भने के हुन्छ? ल, अब हाम्रो छैटौँ रुलले भनेको छ घाताङ्कको मूल नियम, रुट ल अफ इन्डिसेस। यदि रुटमा हुन्छ भने, कुनै नम्बर रुटमा हुन्छ भने यसलाई अब कसरी सल्भ गर्ने इन्डिसेसमा? जस्तै कि रुट छ यसरी, root a to the power m छ, रुटभित्र ए टु the power am छ, ए को पावर एम छ भने यसलाई अब कसरी लेख्ने हामी, कसरी लेख्ने भने यस्तै ए को पावर एम बाई एन लेख्ने हामी। ए को पावर के लेख्ने? एम बाई एन लेख्ने। एन भनेको नम्बर अफ टर्म, जस्तै कि यहाँ 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, केही पनि हुनसक्छ। जस्तै कि सपोज यहाँ 3 पनि लेख्न सक्छौँ हामी, यहाँ 2 त अलरेडी नै रहन्छ। ल, अब हामी सबै इम्पोर्टेन्ट रुल्सहरू डिस्कस गरिसके। अब हामी फुल्ली डाउट्स क्लियर्सको साथ step by step exercise number 12.1 को एक्सर्साइजहरू डिस्कस गर्न गइरहेको छौँ, सोलुसन गर्न गइरहेको छौँ। ल, अब हामी एक्सर्साइज सुरु गरौँ। ल, हाम्रो पहिलो क्वेसनले भनेको छ find the value, value find गर्न भन्छ, मान पत्ता लगाउनुहोस् भन्दैछ। अब यसको मान पत्ता लगाउनु पर्छ। हाम्रो के भनेको छ? 3 पावर एम इन्टु 3 पावर माइनस एम छ। अब हाम्रो इन्डिसेसको ल अफ मल्टिप्लिकेसनले के भनेको छ भने बेस सेम छ भने पावर के हुन्छ हाम्रो? पावर एड हुन्छ। जस्तै कि बेस सेम छ, बेस भनेको 3 3 सेम छ, हामी के लेख्छौँ? 3 लेख्छौँ। अब पावर एड गर्नुपर्छ, 5 प्लस के छ हाम्रो? माइनस 5 छ। अब हाम्रो 3 को पावर 5 प्लस माइनस के हुन्छ भने माइनस हुन्छ भने कति हुन्छ? माइनस भएपछि माइनस 5 इजिकल टु 3 को पावर कति हुन्छ? 0। अब law of zero law of इन्डिसेसले के भनेछ भने कुनै पनि नम्बरको भ्यालु 0 छ भने त्यसको भ्यालु कति हुन्छ भने त्यसको पावर 0 छ भने, सरी, पावर 0 छ भने भ्यालु कति हुन्छ हाम्रो? 1 हुन्छ। त्यसैले यसको एन्सर के हुन्छ हाम्रो? यसको एन्सर हाम्रो 1 हुन्छ। हाम्रो अर्को क्वेसनले के भनेको छ भने ख नम्बरमा भनेको छ 9 to power 4 into 1 by 9 को पावर 3 छ। अब हाम्रो 9 को पावर 4 छ। अब हामीले के गर्नुपर्छ भने ल अफ मल्टिप्लिकेसन जस्तै को एकर्डिङमा लगाउनको लागि यसलाई यो 1 बाई 9 बाई 9 को पावर 3लाई के गर्नुपर्छ भने मिलाउनु पर्छ। जस्तै कि 9 को पावर 4 इन्टु, ल अब 1 बाई 9 को पावर 3 छ भने के गर्नुपर्छ भने यसलाई हामी कसरी मिलाइ लेख्नुपर्छ? 9 को पावर माइनस 3, 9 को पावर माइनस 3। हाम्रो ल के छ पछाडिमा भने हाम्रो ल के छ हेर्नु त, 1 के छ हाम्रो ए को पावर एम बाई एन, ए को पावर एम छ तलमा भने के गरेको छौँ हामी? ए को पावर एम माइनस एन गरेको छौँ। कुन अवस्थामा? जुन अवस्थामा एम के छ एन भन्दा ठुलो छ, ग्रेटर छ, त्यो अवस्थामा। त्यस्तै हामीले के गरौँ भने एन के छ हाम्रो, एम के छ हाम्रो ठुलो छ, एन सानो छ, के गरौँ हामीले 9 को पावर माइनस 3। अब बेस सेम भयो, 3 9 र 9 के भयो बेस सेम भयो भने पावर के हुन्छ? एड हुन्छ। 4 प्लस माइनस 3। अब यसलाई हामी 9 4 प्लस माइनस माइनस 3 भनेको 9 को पावर 1 भनेको 9 नै हो, 9 नै लेख्छौँ हामी। हाम्रो ग नम्बरमा के भनेको छ क्वेसनले भने 5 को पावर 3 इन्टु 1 बाई 5 को पावर 2। यसलाई पनि सेम कन्सेप्ट, 5 को पावर 3 इन्टु यसलाई हामी कसरी लेख्न सक्छौँ? 5 को पावर माइनस 2 लेख्न सक्छौँ। अब 5 को पावर 3 बेस सेम छ भने पावर एड हुन्छ, इन्टु 5 को पावर 3 प्लस माइनस 2 कति हुन्छ? 5 को power 3 minus 2 plus minus minus 5 को पावर कति हुन्छ हाम्रो? 1 हुन्छ भनेको 5 नै हुन्छ हाम्रो एन्सर। हाम्रो अब घ नम्बरमा के छ हाम्रो हेरौँ घ नम्बरको क्वेसन। अब घ नम्बरमा भनेको छ हाम्रो 64 को पावर 2 बाई 3, 64 को पावर 2 बाई 3 भनेको छ हाम्रो। अब 64 को पावर 2 बाई 3, अब यसलाई कसरी गर्ने? 64 को पावर 2 बाई 3 भने 64 भनेको हाम्रो 64 भनेको कतिको क्युब हो भने 4 को क्युब हो, 4 को क्युब, 4 को क्युब। अब यो 3 र 3 के हुन्छ? क्यान्सल हुन्छ। 4 को पावर कति बच्यो? 2 बच्यो। 4 को पावर 2 भनेको 4 4 जा कति हुन्छ? 16 हुन्छ हाम्रो, यो हाम्रो एन्सर हुन्छ। अब अङ्क नम्बर अर्को क्वेसन के छ भने ल हाम्रो अर्को क्वेसन छ 81 बाई 3 को पावर 1 बाई 3 छ।
1/3। अब यसलाई कसरी सोल्भ गर्ने? 81 को पावर 1/3, 81 भनेको अब 81 छ यहाँ, यसलाई हामी सिम्पली सल्भ गर्न सक्छौँ। जस्तै कि 3 डिभाइड 81 छ, 3 डिभाइड 81 डिभाइड गर्छौँ भने कति हुन्छ? 3 डिभाइड 81 गर्छ अनि हाम्रो कति हुन्छ? 3 र 81लाई काट्छौँ भने 27 हुन्छ। डिभाइड गरेपछि 27 पावर कति छ हाम्रो? 1/3 छ। अब 27 भनेको कतिको पावर हो भने 27 भनेको 9 को क्युब, के हो, 3 को क्युब हो। 3 को क्युब इन्टु 1/3 गर्छौँ हामी। 3, अब 3, यो 3 र यो 3 क्यान्सल हुन्छ। 3 को पावर 1 भनेको यसको हाम्रो एन्सर कति हुन्छ? 3 हुन्छ। अब हाम्रो अर्को छ च नम्बरको क्वेसन। च नम्बरमा भनेको छ हाम्रो 3 रुट 1 बाई 125 छ हाम्रो। अब यसलाई हामी सिम्पली सल्भ गर्छौँ भने अब यहाँ के छ? रुट बाई रुटमा के छ भने 3 छ हाम्रो। रुटमा रुट बाहिर के छ हाम्रो? 3 छ। अब यसलाई के गर्नुपर्छ? हामी क्युबिङ गर्नुपर्छ, क्युब गर्नुपर्छ। 3 रुट 1 को क्युब भनेको 1 नै हुन्छ बाई यो 125 भनेको कति? 5 को हो। 5 इन्टु 5 इन्टु 5 गर्छौँ भने कति हुन्छ हाम्रो? 125 हुन्छ। ल, अब के भयो हाम्रो? यो 3 र यो 3 के भयो? क्यान्सल भयो। अब हाम्रो के बाँकी रहन्छ यहाँ? 1/5 बाँकी रहन्छ हाम्रो यहाँ। सो हाम्रो एकपट्टि एन्सर यही हुन्छ। अब अर्को क्वेसन छ हाम्रो 6 नम्बर। 6 नम्बरमा छ हाम्रो क्वेसन 27/64 को पावर -2/3 छ। अब यो 27 भनेको कतिको क्युब हो भने 3 को क्युब हो। 64 भनेको कतिको क्युब हो? यो 27 भनेको हाम्रो कतिको हो भने 3, 27 भनेको 3 को क्युब, 3 को क्युब बाई 64 भनेको 4 को क्युब को पावर -2/3। सो हाम्रो यो -2/3 भनेको यो दुवैको हो, 3 को पावर 3 को पनि हो बाई र 4 को पावर 3 को पनि हो। सो हामी यसलाई सिम्पली यसरी लेख्न सक्छौँ, 3 को power 3 into -2/3 by 4 को power 3 into -2/3। So हाम्रो 3 3 क्यान्सल हुन्छ, 3 3 क्यान्सल हुन्छ, कति बच्छ हाम्रो यहाँ? 3 को पावर -2 बाई 4 को पावर कति बच्छ हाम्रो? -2 बच्छ। अब यसलाई हामी कसरी लेख्न सक्छौँ भने, सो हाम्रो 1, यसलाई हामी कसरी लेख्छौँ भने 3 को कसरी लेख्छौँ भने 1 बाई 3 को पावर 2 बाई यसलाई पनि 1 बाई 4 को पावर 2। अब यसलाई हामी सोल्युसन गर्छौँ। 1 बाई 3 को पावर 2 भनेको कति हो हाम्रो? 9 हो, इन्टु यो तल माथि जान्छ, 4 को स्क्वायर भनेको 16 बाई 1, 1 1 क्यान्सल हुन्छ, हाम्रो बच्छ कति बाँकी? 16 बाई 9 हाम्रो एन्सर हुन्छ। अब झ नम्बर हाम्रो अर्को क्वेसन छ 27 बाई 64, ए सरी, हाम्रो अर्को क्वेसन छ अर्को क्वेसन के छ हाम्रो भने 216 बाई 125 को पावर -3, त्यसको पनि पावर कति छ हाम्रो? 2 छ, -1/3 छ हाम्रो क्वेसनमा। अब यसलाई कसरी सोल्भ गर्ने भने अब 216 को एलसिएम लिनु हामी पहिला। 216 को एलसिएम 2 1 जा 2, 2 8 जा 16, कति हुन्छ हाम्रो? हाम्रो कति हुन्छ? 2 5 जा 10, 2 4 जा 8, 2 2 2 जा 4, 27 हुन्छ हाम्रो।
अब यो कति लिएर लाग्यो? 3 लिएर, 3 9 जा 27, 3 3 जा 9, 3 3 3 भनेको तिनवटा 3 अनि 2 2 2। यसलाई कसरी लेख्छौँ हामी भने 3 को पावर 3 इन्टु 2 को पावर के लेख्छौँ हामी? 2 को पावर 3 लेख्छौँ हामी। सो यसलाई हामी सिम्पली यस्तो फर्ममा लेख्न सक्छौँ, 2 को पावर 3 इन्टु 3 को पावर 3 बाई अब 125 भनेको 125 कतिको क्युब हो भने 5 को क्युब हो, 5 को क्युब हो। अब त्यसको पावरमा के छ हाम्रो? माइनस 1 बाई 3 को होल स्क्वायर छ हाम्रो। अब के गर्ने हामी? ल अब यो भनेको 1 बाई 3 भनेको माइनस 1 बाई 3 यसको पनि हो र यसको पनि हो। सो हामीले यसलाई यसरी लेख्न सक्छौँ, 2 को पावर 3 इन्टु कति छ हाम्रो? माइनस 1 बाई 3 इन्टु 3 को पावर 3 इन्टु माइनस 1 बाई 3। अब अर्को तलमा के छ हाम्रो? 5 को पावर 3 छ इन्टु माइनस 1 बाई 3 त्यसको होल स्क्वायर। अब 3 3 क्यान्सल हुन्छ, यसको पनि 3 3 क्यान्सल, 3 3 क्यान्सल। अब के के बाँकी रह्यो हाम्रो? 2 को पावर माइनस 1 इन्टु 3 को पावर माइनस 1 बाई 5 को पावर माइनस 1 हाम्रो रिक्वायर्ड बाँकी रहेछ, यसको होल स्क्वायर। अब 2 को पावर यसलाई हामी कसरी लेख्न सक्छौँ भने 1 बाई 2, 1 बाई 2 लेख्न सक्छौँ कि सक्दैन? सक्छ नि, सक्छौँ। इन्टु यसलाई हामी 1 बाई 3 लेख्न सक्छौँ बाई अब 5 को पावर माइनस 1 भनेको 1 बाई 5 त्यसको होल स्क्वायर। अब यसलाई यहाँ नै गरिदिँदैछु, ठाउँको अभाव छ, पेज खाली छैन। सो हाम्रो कति हुन्छ? 1 बाई 2 3 जा 6 को 1 बाई 6 बाई कति छ हाम्रो? 1 बाई 5 छ। सो हाम्रो 1 1 क्यान्सल हुन्छ, 1 1 हाम्रो क्यान्सल हुन्छ, यो 1 र 1 क्यान्सल भयो। के के बाँकी छ हाम्रो भने 6 बाई 5 को होल स्क्वायर। अब यो दुवैको हो, 6 बाई 5, 6 को स्क्वायर भनेको 36 बाई 5 को स्क्वायर भनेको 25। सो हाम्रो रिक्वायर्ड एन्सर यही हुन्छ। ओह सरी, यहाँ उल्टो भएको छ, यो माथि जान्छ, 25 बाई 36 हुन्छ हाम्रो एन्सर। ल हाम्रो अब के छ हाम्रो झ नम्बरमा? अब यो हिसाबलाई सल्भ गर्नको लागि हाम्रो 128 को एलसिएम चाहियो। 2 भनेको कति हुन्छ? 128 को 6 4 64, 2 3 32, 16 2 8 2। ल हाम्रो झ नम्बरमा भनेको छ 1 बाई 28 को पावर 1 बाई 7 प्लस 1 बाई 64 को पावर 1 बाई 6। अब यसलाई हामी सिम्पली सल्भ गर्छौँ भने 1 बाई यो भनेको 128, यहाँ कति छ हाम्रो 128 भनेको कतिको पावर, यहाँ कतिको पावर गर्छौँ भने हामी 128 हुन्छ। यहाँ के राख्नुपर्छ भने 1 को पावर जति राख्दा पनि त 1 नै हुन्छ। फेरि 128 छ, 128 को ठाउँमा के राख्नुपर्छ भने त्यसको लागि हामीलाई यहाँ कति राख्नुपर्छ, 2 को पावर कति राख्नुपर्छ भने यो पावर भनेको दुवैको 1 को पनि हो र 2 को पनि हो, कति राख्नुपर्छ 7 राख्नुपर्छ। 7लाई 7 को पावर 2 को पावर 7 राख्यो भने हाम्रो कति हुन्छ 128 हुन्छ, इन्टु 1 बाई 7 प्लस यसलाई पनि अब 1 को जतिले स्क्वायर गर्दा पनि 1 नै हुन्छ, बाई 2 को पावर हामीले कति राख्नुपर्छ भने 2 को पावर हामीलाई 6 राख्नुपर्छ, इन्टु हाम्रो पावरमा के छ 1 बाई 6 छ। सो हाम्रो सिम्पली अब 7 7 क्यान्सल हुन्छ, 6 6 क्यान्सल हुन्छ, हाम्रो कति बच्छ 1 बाई 2 को पावर 1 लेखिदिउँ हामी, प्लस 1 बाई 2 को पावर 1। ल अब के आउँछ 2 आउँछ एलसिएम, 1 प्लस 1 भनेको 2 बाई 2 भनेको कति हुन्छ 1 हुन्छ हाम्रो एन्सर। सो हाम्रो अर्को क्वेसन छ। ल अब अङ्ग नम्बरको हाम्रो छ क्वेसन, अब यसलाई हामी सोल्भ गर्छौँ, सरी यहाँ नम्बरको।
अब हाम्रो यसलाई कसरी सोल्भ गर्छ भने वान बाई वानको स्क्वायर जति गर्दा पनि वान नै हुन्छ। यो भनेको टूको पावर कति हो भने यो स्क्वायर भने टूको पावर कति हो? फोर हो। टूको पावर फोर, टूको पावर फोर गर्छ भने 16 हुन्छ। हामी two into two into two into two गर्छौँ भने कति हुन्छ हाम्रो? 16 हुन्छ। बाई कति छ हाम्रो? वान बाई फोर छ पावरमा, इन्टु अर्को के छ हाम्रो? एट छ। एटलाई अब एट भनेको कतिको पावर हो भने टूको पावर थ्री हो। टूको पावर थ्री गर्छ भने एट हुन्छ, फोर बाई थ्री सिम्पली। अब फोर फोर क्यान्सल हुन्छ र थ्री थ्री क्यान्सल हुन्छ। अब हाम्रो के बाँकी रह्यो भने वान बाई टूको पावर वान हामी लेख्दैनौँ, इन्टु टू बाँकी रह्यो। टूको पावर कति रह्यो? फोर बाँकी रह्यो हाम्रो। अब वान बाई टू इन्टु टूको पावर फोर भनेको कति हो भने टूको पावर फोर भनेको कति हो? 16 होइन हो। टूको पावर कति हुन्छ? 16 नै हुन्छ। तपाईँहरू झुकिनुहुन्छ, नझुकिनु होला। टूको पावर कति हुन्छ हाम्रो? 16 हुन्छ। अब टूको पावर 16 भनेको क्यान्सल भएपछि कति हुन्छ? एट हुन्छ हाम्रो एन्सर। ल, अब हाम्रो ट नम्बर क्वेसनले के भनेको छ भने यसलाई सोल्भ गर्नुपर्छ हामीलाई। अब यसलाई हामी कसरी, ल हाम्रो ट नम्बर क्वेसनले भनेको छ। अब ट नम्बर क्वेसनमा हामी कुन रुल युज गर्छौँ भने इन्डिसेसको, यसमा हामी ऋणात्मक धनात्मक नियम, ल अफ नेगेटिभ इन्डिसेस, यसमा हामी law of negative indices use गर्छौँ। जस्तै कि यहाँ के छ हाम्रो वान ए को पावर, जस्तै कि ए को पावर माइनस थ्री छ भने कसरी लेख्छौँ हामी? वान बाई ए को पावर एम लेख्छौँ, छ नि, लेख्छौँ हामी। अर्को के छ हाम्रो? अथवा यसलाई अथवा ए को power m equal to one by A को पावर माइनस एम, सेम त्यस्तै यहाँ पनि हामी त्यही रुल युज गर्छौँ। यहाँ के छ हाम्रो? वान बाई थ्रीको पावर माइनस थ्री छ। यसलाई हामी के लेख्छौँ भने थ्रीको पावर कति लेख्छौँ भने थ्रीको पावर थ्री लेख्छौँ, थ्रीको पावर थ्री लेख्छौँ, प्लस यसलाई हामी थ्रीको पावर वान लेख्छौँ, प्लस सिम्पली यसलाई हामी टूको पावर थ्री लेख्छौँ। यसलाई हामी अर्कोलाई one by eight, one by eight। अब के छ यहाँ? One by eight, zero, law of zero indices, शून्य घाताङ्कको नियमले के भनेको छ भने कुनै पनि नम्बरमा के छ भने पावरमा के जिरो छ भने भ्यालु वान हुन्छ। त्यसैले हामी यहाँ के लेख्छौँ भने वान लेख्छौँ। थ्रीको पावर नाइन भनेको हाम्रो कति हुन्छ भने 27 हुन्छ, प्लस थ्रीको पावर वान भनेको थ्री नै हुन्छ, प्लस टूको पावर थ्री भनेको हाम्रो कति हुन्छ? एट हुन्छ, प्लस वान। यसलाई हामी सोल्भ गर्छौँ भने कति हुन्छ? एट गर्छौँ भने हामी 39 हुन्छ। सो हाम्रो एन्सर हुन्छ 39 हुन्छ ट नम्बरको एन्सर।